हेलो गाइस, सो एकदमै सक भइरहेको छु म हैन कि बार्सिलोनाले यो अफिसियल स्टेटमेन्ट दिइसक्यो कि Messi is no more player of Barcelona भनेर। मेसी चाहिँ अबदेखि बार्सिलोनाको प्लेयर होइन भनेर अफिसियल एनाउन्समेन्ट दिइसकेको छ इन्स्टाग्राम पोस्टमा। तपाईँहरू यो पोस्ट हेर्न सक्नुहुन्छ, यहाँनिर साइडमा देखाइदिइरहेको छु मैले, तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। र मैले हिजोको भिडियोमा मात्रै भनिरहेको थिएँ कि अगुएरोलाई साइन गरेको छ बार्सिलोनाले ट्रान्सफरको बारेमा भनिरहेको थिएँ कि त्यो भिडियो पनि तपाईँहरू हेर्नुहोस्, मैले डिस्क्रिप्सनमा छ। त्यसमा भनिरहेको थिएँ कि सायद अगुएरोको कुनै लजिकै थिएन कि अगुएरोलाई ट्रान्सफर गर्ने। मैले एउटा पोइन्ट अफ भ्यू यो भनेको थिएँ कि सायद मेस्सीलाई खुसी राख्नको लागि अगुएरोलाई ल्याएको हुनसक्छ भनेर, तर I was totally रङ क्या। अब खासमा के भइरहेको थियो भने म तपाईँहरूलाई यो हल्का ट्रान्सफरको यो कन्ट्र्याक्टको बारेमा भन्छु। मेस्सी र बार्सिलोनाको चाहिँ कन्ट्र्याक्ट चाहिँ एकदमै सकिन सकिन लागिरहेको थियो र अहिले सकिनु मतलब सकिसकेको थियो र अहिले मेस्सीको चाहिँ एकदमै न्यू कन्ट्र्याक्ट बार्सिलोनासँग आइरहेको, रिन्यू भइरहेको थियो क्या। र त्यो कन्ट्र्याक्टमा चाहिँ के थियो भने मेस्सीको आधी पर्सेन्ट, कति पर्सेन्ट थाहा छैन, तर त्यो चाहिँ स्यालेरी कट भएर 5 सालको कन्ट्र्याक्ट चाहिँ मेस्सीलाई अफर गरेको थियो क्या बार्सिलोनाले। र मेस्सी पनि एकदम रेडी थियो। र यो एउटा कुनै के ट्रफीको फाइनल जुभेन्टससँग छ, त्यो अगाडि चाहिँ मेस्सीले चाहिँ साइन गर्नेवाला थियो भनेर चाहिँ यो यहाँ अफिसियल एनाउन्समेन्ट दिइसकेको थियो बार्सिलोनाले। र सबै कुरो ठिकै भएर थियो। र हिजो मात्रै बार्सिलोनाले यो डिक्लेयर गरिदियो कि Barcelona Messi is no more player क्या अफ बार्सिलोना, बार्सिलोना चाहिँ प्लेयरै होइन अब मेस्सी अब आजदेखि। र उनीहरूले मेस्सीको एकदम फोटोसोटो हालेर पोस्टहरू पनि हेर्नुहोस्, त्यो गरेर अफिसियल एनाउन्समेन्ट पनि दिइसक्यो। र यो जुन चाहिँ कन्ट्र्याक्टकोमा चाहिँ के लेखेको थियो भने मेस्सीको त्यो हाफ कट गरेर 5 सालको कन्ट्र्याक्ट, जसमा 2 इयर्स चाहिँ 5 सालको कन्ट्र्याक्ट जसमा 2 इयर्स चाहिँ मेस्सी खेल्छ खेल्छ बार्सिलोनाबाट, र 2 इयर्स पछि चाहिँ अगर मेस्सीको एज इस्यु या त फिटनेस इस्यु हेरेर मेस्सीले बिचमा त्यो भन्नु सक्छ क्या, त्यो कन्ट्र्याक्ट हटाउनु सक्छ या त मेस्सीले क्विट गर्नु सक्छ, त्यो खेल्दिन रिटायर लिन सक्छ त्यो थियो। तर आज यो अफिसियल एनाउन्समेन्ट देखेर होल दुनियाँभरि नै फुटबल फ्यान्सहरूलाई यो झट्का लागिरहेछ कि मेस्सी चाहिँ अब बार्सिलोनाको प्लेयर होइन। र कसैले पनि सोचेको थिएन क्या मेस्सी, अब मै कस्तो सक भइरहेको छु, सो तपाईँहरू पनि सक भइरहेको होला। मेस्सीलाई विदाउट बार्सिलोनाको जर्सीमा नदेख्दा कस्तो मेस्सी बार्सिलोना विदाउट मेस्सी भनौँ न। अब मलाई बार्सिलोना भन्ने बित्तिकै टक्क मेस्सीको अनुहार आउने, या मेस्सी भन्ने बित्तिकै या त अर्जेन्टिना या त बार्सिलोनाको अनुहार अब आउने क्या, त्यस्तो खालको थियो। र त्यो हुँदाखेरि चाहिँ अब होल यो दुनियाँभरि एकदम तहल्का भनौँ न, अब आधी सुनामी आएको जस्तो अब यो सोसियल मिडियामा त्यस्तो भइरहेछ, चलिरहेछ। र हाम्रो नेपालीमा पनि फुटबल फ्यान्सहरू होला यस्तो मेस्सीको। सो के भयो, तपाईँहरूको आफ्नो थट्स दिनुहोस् कि के हुनेछ मेस्सीको। र यहाँदेखि फर्दर चाहिँ मेस्सीले के सोचेको छ कुनै क्लबमा अब भन्ने कि मेस्सीले 2020मा पनि यस्तै एउटा भइरहेको थियो। के भइरहेको थियो भन्दा मेस्सीले चाहिँ 2020मै क्लब छोड्नु आँटेको थियो क्या। यो तपाईँहरूले पनि सुन्नुभएको थियो होला। 2020मा क्लब छोड्दाखेरि क्लबले दिएन क्या। र अहिले चाहिँ मेस्सी बस्नु खोज्दाखेरि क्लबले एनाउन्समेन्ट गरिदियो क्या मेस्सी नो मोर प्लेयर भनेर। र यो यसको भित्रिया कहानी, कन्ट्र्याक्टको भित्रिया कहानी के छ यो चाहिँ सायद मेस्सी र बार्सिलोनालाई नै थाहा होला। सो I hope तपाईँले यो के हो, तपाईँलाई पनि के अलिकति न्युजहरू आयो भने भनिदिनुहोस्। मैले पनि यसो न्युजहरू कति हेरेर बटुल बटुल गरेर त अलिक के के थाहा छ तपाईँलाई भनिदिँदैछु। अब बार्सिलोनाको फाइनेन्सियल स्ट्याटस एकदमै अहिले खराब छ हो, सो त्यो भएर पनि होला। सो मेस्सीले र पनि एग्री गरिसकेको थियो भन्छ न्युजको आधारमा सुन्दाखेरि। मलाई लाग्छ कि यो स्यालेरी मात्रै त हुन सक्दैन, किनभने स्यालेरी मात्रै हो भने त मेस्सीले पहिला पनि भनिसकेको थियो। सो के हो यो रिजन थाहा छैन। र अब चाहिँ मेस्सी चाहिँ कहाँ जान्छ, या त रिटायरमेन्ट लिन्छ कि या त कुन क्लबमा जान्छ, त्यो चाहिँ म अलिक आफ्नो होइन डिस्कस गरेर के के न्युजहरू निक्लिँदैछ त्यो आधारमा म तपाईँलाई नेक्स्ट भिडियोमा भनिदिँदैछु। सो नेक्स्ट भिडियो पनि आइपुगिहाल्छ। सो तपाईँहरू लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्।